प्रकटित विलस चारु चान्द्री अखण्ड गण्डस्थानन्त घण्ट स्मर रतनय कुण्डलीभूत सुण्ड विघ्नानाम कालदण्ड भवतु भवतां भूतये वक्रतुण्ड। आराध्यो भगवन् व्रजेशतनया तद्धाम वृन्दावनम् रम्या काचिदुपासना व्रजवधो वर्गेणया कल्पिता। श्रीमद्भागवतं प्रमाणममलं प्रेमापुमर्थो महा श्री चैतन्य महाप्रभो मतमिदं तत्राग्रहो न पर। गंगा तरंगरमणीय जटाकलापं गौरी निरंतर विभूषित वाम भागं नारायण प्रियमनंगमदापहारं वाराणसी पुरपतिं भज विश्वनाथं। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। राधानाथ समारंभां गौरचंद्राय मध्यमा अस्मदाचार्य पर्यन्तां वंदे गुरु परंपरां। जय जय श्री राधारमण जय जय नवल किशोर को भागवत भगवान को पशुपतिनाथ भगवान को जलेश्वर धाम को
जय जय हो, जय हो, जय जय हो, जय हो,
सद्गुरुदेव भगवान को नेपाल आमा को रामदत्युन धाम को जय जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे।
जय जय हो, जय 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 जय। श्लोक।
परम मंगलमय परब्रह्म परमात्मा भगवान श्री हरि को असीम अनुकंपा कृपा, पशुपतिनाथ भगवान को असीम अनुकंपा कृपा, श्री जलेश्वर धामको यो सुन्दर प्राङ्गणमा बसेर, आँगनमा बसेर आज दोस्रो दिनको सुन्दर सत्रमा भएका छौँ। साधुवाद टक्राउँदै र अत्यधिक हृदयदेखि नै साधुवादको भाव हाम्रा गुरु र राष्ट्र निर्माण फाउन्डेसनका फाउन्डर संस्थापक श्रद्धेय गुरु ध्रुव स्वर्ण बस्यालज्यूप्रति हृदयदेखि नै साधुवाद टक्राउँदै उहाँको आगमनले नै हाम्रो कार्यक्रम सुनमा सुगन्ध जस्तै भरिएको छ, अत्यधिक राम्रो हुँदैछ। सबै सबैको प्रति हृदयदेखि नै साधुवाद। अब आउनुहोस्, आजको सुन्दर प्रसङ्गतिर हामी प्रस्थान गरौँ, कथा श्रवण गरौँ। त्योभन्दा पहिला 2 मिनट भगवान नाम सङ्कीर्तन गरेर आफ्नो मनवाणीलाई पवित्र गरेर ईश्वरको प्रति हृदयमा रहेको भाव व्यक्त गर्दै फेरि कथामा प्रवेश गरौँला। सबैले श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री
कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
बोलो भक्तवत्सल भगवान को।
जय जय।
समस्त भक्तजन, हिजोको पावन प्रसङ्गमा हजुरहरूले श्रीमद्भागवत महापुराण भागवत सुनेर के हुन्छ र कस्ता कस्ता व्यक्तिले भागवत सुन्नुपर्छ, कस्ता कस्ता जीवले यो भागवत सुनेर आफ्नो कल्याण गर्नुपर्छ, यो प्रसङ्ग सुन्नुभयो। त्यही प्रसङ्गमा अब सुन्दर प्रसङ्ग आएको छ, भागवत श्रवण विधि, भागवत कसरी सुन्ने, भागवत सुन्ने नियम के हो, यो प्रसङ्ग यहाँ वर्णन भएको छ। अब नियम पनि ध्यानले सुन्नुहोला। भागवत सुन्नको लागि सबैभन्दा पहिला अत ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्व सुभिश्चैव प्राय साध्यो विधिस्मृतः। सबैभन्दा पहिला सप्ताह श्रवण कसरी गर्ने, यो कथा कसरी सुन्ने, यो विधि जान्नु पर्दछ। यो विधि जानियो भने बल्ल कथा सुन्ने आनन्द, कथामा गरेको जति पनि हामीले भाव अर्पण गर्छौँ भगवानलाई, त्यो गरेका सम्पूर्ण क्रियाकलापहरूको पुण्य हामीलाई प्राप्त हुन्छ। यो विधि छ। सबैभन्दा पहिला जसले राम्रो पात्र हेर्न जानेको छ त्यस्ता गुरु नेरी जाने र गुरुलाई सोध्ने, गुरुदेव मैले यस्तो यस्तो कथा थालेको छु, यो कहिलेबाट कहिलेसम्म गर्दा उचित होला। मुहूर्तम तिथि मिति तोक्ने, तिथि मिति पहिला पात्रोमा हेराउने र हेराइसकेपछि कुन महिनामा गर्ने, कसरी गर्ने, कति खर्च आउला, यो कुरा निस्किन्छ। र यसमा सनकादिक ऋषिहरूले भन्छन् सबै महिनामा गर्नुहुन्छ, तर एउटा पुसको महिना र चैत्र कृष्ण पक्षमा भागवत कथा नगर्ने सकेसम्म। किन भन्दा ती महिनामा शुद्धि हुँदैन, पवित्र समय हुँदैन, समय अपवित्र भयो। जसरी शुक्र अस्तको बेलामा, बृहस्पति अस्तको बेलामा हामीले कार्यक्रम गर्दैनौँ, कुनै पनि अनुष्ठान विधिहरू गर्दैनौँ, त्यस्तै जस्तो यी दुई महिनामा चैत्र पुस महिनाको शुद्धि मानिँदैन। त्यही भएर विशेष यी दुई महिनालाई त्याग्ने, अरू महिनामा सत्सङ्ग रूपले कार्यक्रम गर्ने, अनुष्ठान रूपले कार्यक्रम गर्नको लागि वर्जित बताइएको छैन। दुई महिना बार्नु पर्यो। र कसरी गर्ने त? देशे देशे तथा सेयम वार्ता प्रेस्या प्रयत्नत भविष्यति कथा चात्रम आगन्तव्यम कुटुम्बुभि। ठाउँ ठाउँमा पत्र पठाउने, कथाको लागि चिठी पठाउने, जसरी हामीले यो आयोजनको लागि घर घरमा टोल विकासमा गएर पत्रक बाँडेका थियौँ, चिठी बाँडेका थियौँ, आमन्त्रणा निमन्त्रणा पत्र बाँडेका थियौँ, त्यस्तै ठाउँ ठाउँमा गएर निमन्त्रित गर्ने, सबैलाई बोलाउने र बोलाइसकेपछि हजुर कथा सुन्न आउनुहोला, अवश्य आउनुहोला र यो कथा एकदम आनन्दको छ भनेर त्यो व्यक्तिलाई बारम्बार हामीले कथाको प्रति लालसा देखाउने। फेरि दूरे हरि कथा केचित दूरे अच्युत कीर्तन। अब भागवतमै वर्णन गरियो, एकछिन कथा गर्ने एकछिनको लागि, फेरि एकछिनपछि के गर्ने, फेरि अच्युत भगवानको कीर्तन गर्ने, हरिको कीर्तन गर्ने, एकछिन एकछिनमा, एकछिन कथा भयो र फेरि एकछिन कीर्तनमा नाच्ने, आनन्द गर्ने, फेरि कथा सुन्ने, बीचबीचमा यसो गरियो भने के हुन्छ, सबैको मन लाग्दछ त्यो कथामा। सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसस्वरूपैव कथा चात्र भविष्यति। सम्पूर्ण सब भद्र समाजको जब एकत्रित सबै समाज हुन्छ, सबै समाज एकत्रित भइसकेपछि उहाँहरूको जुन भद्रता छ, शिष्टाचार छ, बडा राम्रो प्रकारले कथा सुन्ने जुन बानी छ, उहाँहरूले भगवानको कीर्तन बीचबीचमा गाउँदा, भगवानका कथा बीचबीचमा सुन्दा बडा आनन्द उहाँहरूलाई आउँछ र उहाँहरूको मन पनि लाग्छ। त्यही भएर यो कथा अत्यधिक दुर्लभ कुरो हो, सुलभ कुरो छैन। र कथा कहाँ गराउने त फेरि तीर्थे वापि वने वापि गृहे वा श्रवणम मतम। तीर्थमा सुन्ने कथा, तीर्थमा सुन्न सकिएन भने वनमा बसेर सुन्ने, वनमा पनि सम्भव भएन भने फेरि घरमा सुन्ने। तर कस्तो ठाउँमा सुन्ने? जहाँ विशाला वसुधा यत्र कर्तव्यम तत्कथास्थलम, जहाँ सम्पूर्ण भक्तजनहरूलाई आनन्दपूर्वक बसेर कथा सुन्ने ठाउँ रहन्छ, ठुलो ठाउँ जहाँ छ त्यो तीर्थमा भए पनि हुन्छ, वनमा भए पनि हुन्छ, आफ्नै घरमा भए पनि हुन्छ। सानो ठाउँमा आगन्तुकहरूले राम्ररी बस्न पाउनुहुन्न, सानो ठाउँमा बसेर कथाको आनन्द हुन सक्दैन। किन भन्दा धेरै भक्तजन आउनु हो भने कसरी बस्ने, गर्मीको दिनमा कसरी बस्ने र जाडोको कसरी बस्ने। त्यही भएर ठुलो ठाउँ भएपछि त सबैलाई पुग्ने भयो। त्यही भएर ठुलो ठाउँमा बस्ने र कथा सुन्ने र मण्डपलाई सजाउने, केराका रुखहरूलाई चारैतर्फ मण्डपमा लगाउने, लिङ्गाहरू गाड्ने, जसरी हामीले यो पूजनको कोठामा केराका मण्डप गाडेका छौँ। र यो स्वयं नै मन्दिर हो, आश्रम हो र मन्दिर त स्वयं पवित्र ठाउँ हुन्छ। त्यही भएर केराका खाँबाहरू सुन्दर सुन्दर गाडेर चारैतर्फ सजाउने, सुसज्जित गर्ने। शोधनम मार्जनम भूमिर लेपनम धातु मण्डनम, त्यो भूमिलाई जल छर्किने, पवित्र पार्ने, गोबर गाईको गोबरले लिप्ने र अनेक प्रकारका सुन्दर सुन्दर ध्वजा पताकाहरूले सुसज्जित गर्ने, जसरी यहाँ गराइएको छ। यसरी गर्ने हो भने चतुर्दिक्षु ध्वजारोपो, चारै दिशामा ध्वजा पताका आदि लगाउनु पर्दछ। र लगाइसकेपछि फेरि वक्तुश्चापि तथा दिव्यम आसनम परिकल्पये, वक्तालाई पनि राम्रो आसन दिने, जहाँ वक्ताले सहज रूपमा बसेर कुनै पनि अप्ठ्यारो नमानिकन कथा भन्न सकुन्। र उदङ्मुखो भवेद वक्ता श्रोता वै प्राङ्मुखस्तथा। अब यसमा अनेक विचारहरू छन्। वक्ता कता फर्किने, श्रोता कता फर्किने, यो कुरो आयो। सकेसम्म वक्ता पूर्व फर्किने हो भने श्रोता उत्तर फर्किने, अथवा वक्ता उत्तर फर्किने हो भने श्रोता पूर्व फर्किने कर्ता। तर यो मन्दिर हो, हामीले यो कुन कुरा गरिरहेछौँ अनुष्ठान रूपमा। जसरी हामीले घरमा कार्यक्रम गर्यौँ भने अब बस्न ठाउँै छैन, के गर्ने त? कर्ताहरू उत्तर अथवा पूर्व फर्किने, जो कर्ता छन् प्रमुख कर्ता, अरू भक्तजन जो हुनुहुन्छ जता ठाउँ मिल्छ उहाँ बस्ने। त्यही भएर यो नियम राखियो, उत्तर अथवा पूर्व फर्केर कथा गर्ने अथवा सुन्ने। र अनेक धर्म विभ्रान्ता स्त्रीणा पाखण्डवादिनः सुखशास्त्र कथोच्चारे त्यज्यास्ते यदि पण्डिता। अनेक धर्मका अनेक कुराहरूलाई हामीले बोल्नुभन्दा एउटै सुन्दर कुरो, अनेक विभ्रान्तहरूलाई हटाएर एउटै सहजताको कुरो हामीले सम्पूर्ण श्रोतालाई सुनाउनु पर्दछ र पाखण्डको खण्डन गर्नुपर्छ, पाखण्ड पाल्नु हुँदैन। र कथा विघ्न विधाताय गणनाथम प्रपूजये। सबैभन्दा पहिला कथा हुनुभन्दा पहिला भगवान गणेशजीको ध्यान गर्नु। बोलो गणेशजी महाराजको।
जय जय हो।
विघ्नहर्ता गणेशजी हुन्, सम्पूर्ण कार्यका विघ्न नाशक, विघ्नलाई हटाउने यी भगवानको हुन् गणेशजी। त्यही भएर प्रथम पूजा गणेशजीको हुने गर्दछ। हामीले सबैभन्दा पहिला गणेशजीलाई मनाउनु पर्छ। गणेशको पूजन गराइयो, गणेशलाई मनाइयो भने सबै विघ्नहरू हटेर जान्छन्। त्यही भएर सबैभन्दा पहिला कथामा पनि कुनै विघ्न नआओस्। कहिले कहिले आँधी आउँछ, तुफान आउँछ, अनेक प्रकारका आगो लाग्छ, पानी बर्सिन्छ, व्यास नै बिमारी होलान्, श्रोता नै कर्ता नै बिमारी होलान्, यी सबै विघ्न नआउन् भनेर भगवान गणेशजीको पूजन गर्नुपर्छ। र पितृं सन्तृप्त सिद्ध्यर्थम प्रायश्चित्तम समाचरेत्। यो कथाको माध्यमले हाम्रा सबैका पितृहरूको उद्धार होस् भन्ने जानेर हामीले के गर्नु छ? मण्डलम च प्रकर्तव्यम तत्र स्थाप्य हरिस्तथा। जहाँ भगवान हरिको वास हुन्छ, मण्डपमा हामीले भागवतको ग्रन्थ राखिन्छ भगवान हरि मानेर। अब उहाँ भगवानको हरिको सानिध्यमा हाम्रा पितृजनहरूको फोटो चित्रण के छ? हाम्री पितृहरूको कसैका बुवा बित्नुहुन्छ, कसैका आमा बित्नुहुन्छ, त्यस्तै हजुरबुवा हजुरआमा जो बित्नु भएको छ, हाम्रा पितृजनहरू हुनुहुन्छ, उहाँको फोटो अथवा कुनै चित्रपट ल्याएर त्यो मण्डपमा राखिदिने र दैनिक बिहान टिको गर्ने, यसो जल छर्किदिने। यसले के हुन्छ, पितृजनहरूसँग पनि मरेर गएका ती पितृहरूको पनि कल्याण यो भागवतको माध्यमले हुन्छ। कृष्णमुद्देश्य मन्त्रेण चरित पूजा विधिं क्रमात् प्रदक्षिणा नमस्कारान पूजान्ते स्तुति समाचरेत। भगवान कृष्णको पूजा गर्ने, कस्तो उद्देश्य राख्ने? कृष्णको भक्ति हाम्रो मनमा जागोस् भन्ने उद्देश्य राखेर पूजा गर्ने, परिक्रमा गर्ने, प्रदक्षिणा गर्ने र प्रदक्षिणा गरिसकेपछि स्तुति गर्ने भगवानको। यसले के हुन्छ? श्रीमद्भागवतस्यापि तत पूजा प्रयत्नत कर्तव्या विधिना प्रीत्या धूपदीप समन्विता। भगवान कृष्णलाई भागवतकै रूपमा कृष्ण मानेर जब पूजा गरिन्छ, त्यो पूजा गरिसकेपछि हामीलाई के हुन्छ कि हाम्रा सम्पूर्ण पितृ पनि तृप्त हुन्छन् र हाम्रो मनमा रहेको पाप, लोभ, अज्ञानता, अनेक प्रकारका भ्रान्तिहरू सबै नष्ट भएर जान्छन्। किन भन्दा हामी जब घरमा रहन्छौँ त अनेक प्रकारका कलेशहरूले हाम्रो मनमा घेरिएका हुन्छन्, आइरहेका हुन्छन्। जब हामी घर त्यागेर बाहिर जान्छौँ कुनै मन्दिरमा दर्शन गर्न, कथा प्रवचन सुन्न, त्यहाँ हाम्रो मन घरका सम्पूर्ण चिन्ताहरूबाट हटेको हुन्छ। त्यो हटेको बेलामा यदि भगवान्लाई सम्झियो भने फेरि भगवान्ले पनि हामीलाई कृपा गर्नुहुन्छ भन्ने यस्तो विश्वास राख्नु। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नैव कर्तव्यो दासोहं तव केशव। हाम्रा सम्पूर्ण मनोरथ हे प्रभु हजुरले सफल पार्नुहोला भन्ने प्रार्थना गर्ने र निर्विघ्नतापूर्वक हे प्रभु हे केशव, हजुरको हामी दास हौँ, हजुरका भक्त हौँ, त्यही भएर हाम्रो यो सम्पूर्ण गरेको काम निर्विघ्नतापूर्वक सम्पूर्ण होस् भनेर भगवानमा प्रणाम गर्ने। वर्णम पञ्चविप्राणां कथा भङ्ग निवृत्तये कर्तव्यम तैर्हार्याभ्यां द्वादशाक्षर विद्यया। भगवानसँग प्रार्थना गर्ने र पाँच बाहुनलाई वर्णी गरेर मञ्चमा राख्ने। पाँच ब्राह्मणद्वारा भागवत पाठ, जाप, हवन, अनेक अनेक पूजा, अनेक प्रकारका कार्य जो हुन्छन् मण्डपमा, त्यति भयो भने बल्ल राम्रो कार्य हुने गर्दछ। र बीचबीचमा सूर्योदयदेखि कथा प्रारम्भ हुनु पर्दछ र 48 मिनटको विश्राम हुनुपर्छ त पर्दछ। अब महाराज सूर्योदयदेखि त अहिले सम्भव नै छैन, उठेर ननुहाइकन कथा भन्नु पनि हुँदैन, सुन्नु पनि हुँदैन। त यहाँ नुहाउने समय नै 9-10 बज्छ, जाडोको बेलामा हामी कसरी आउने यति टाढाबाट भन्नुहुन्छ होइन। त्यही भएर अहिले देशकाल परिस्थिति अनुसार यसमा अलिकति शोधन गरेर कथाको एउटा निर्धारित समय तोकिएको छ, 12 बजेबाट ठिक 4, 4:30 बजेसम्म यसरी कथा सुन्ने। र के के खाने त महाराज? खाने के कुरा हो कथामा? कथा कसैले हामीले घरमा गराइयो भने के खाने त भन्दा पहिला सक्नुहुन्छ भने त उपासना गर्ने, उपोष्य सप्तरात्रम वै शक्ति क्षेणु यात्तदा। यदि हजुर बलवान हुनुहुन्छ, सक्नुहुन्छ भने उपासना गर्ने, पानी मात्रै खाएर जल मात्रै पिउने। सकिन्न महाराज जल पिएर फेरि घृतपानम, घिउ मात्रै पिउने, जल त्यागेर घिउ मात्रै पिएर बस्न सकिन्छ भने त्यो धेरै राम्रो। त्यो पनि सकिन्न महाराज, घिउ पान पिउने भने त फेरि दिनभरि टोयलेटमा बास हुन्छ। बोलो राधे राधे।
राधे राधे।
फेरि के गर्ने त महाराज? फेरि पयपानम, दुध पिउने, दुध मात्रै पिउने। महाराज घिउ त बरु अलिअलि पच्ला, दुध त पच्दै पच्दैन। फेरि के गर्ने? फल हारेन, फल आहार गर्ने, फल खाने, दुई समय फल खाने र भगवानको कथा सुन्ने, कथा गर्ने। फेरि भक्तहरूले भने महाराज फल खाएर पनि कहाँ भात खाने बानी लागेको, दुई दुई थाल कहाँ सकिन्छ महाराज? फेरि एउटा काम गर्नुहोस्, भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवास वर प्रोक्त कथा विघ्न करो यदि। खुब भोजन गर्नुहोस्, भोजनम तु वरम मन्ये, भोजन गर्नुहोस्, तर जसरी भए पनि यो उपासना, यो घिउ पिउने, यो दुध पिउने, किन भन्दाखेरि कथामा विघ्न नआओस्। खाएको छ धेरै, बारम्बार मलमूत्र त्याग गरेर उठिराख्नु पर्यो भने त फेरि कथामा समस्या हुन्छ। त्यही भएर कसरी हुन्छ, भोजन गरेर हजुरलाई बारम्बार उठ्नु पर्दैन भने भोजन गरेको पनि राम्रै हो, नराम्रो भनिएन भनेर यहाँ कथामा वर्णन गर्नुभयो। र कथा कसले सुन्ने त? कथा सुन्ने विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवे। जसले भगवान नारायणको दीक्षा लिएको छैन त्यसले त्यसलाई कथा सुन्ने अधिकार दिएको छैन। अब यो भगवानको दीक्षा भन्ने के हो? भगवानको दीक्षा भनेको गुरु बनाइन्छ सबैले। माता दिदी बहिनीहरूले बिहा हुँदा बित्तिकै गुरुले कानमा मन्त्र दिने चलन छ, अरूको जनैको बेलामा गुरुले दिन्छन्। सबैका आफ्ना आफ्ना गुरुहरू हुन्छन् जहाँ भगवान नारायणको दीक्षा दिने गरिन्छ। त्यस्ता व्यक्तिले कथा सुन्नुपर्छ अथवा दीक्षा लिएको छैन भने दीक्षा लिनुपर्दछ। र कथा सुन्ने जो दरिद्र छ, जो जसका सन्तान छैनन्, जो अपराधी छ र जसलाई अनेक प्रकारका इच्छाहरू छन्, कामनाहरू छन्, त्यस्ता व्यक्तिले कथा सुन्नुपर्दछ। महाराज अरू सबै त ठिक छ, र कथामा खर्च कति आउँछ? खर्चको कुरा गर्नुहोस्। अब खर्चको कुरा त विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत्। जति एउटी छोरीको विवाह गर्दाखेरि खर्च आउँछ त्यति नै कथामा खर्च आउने गर्दछ। यसको मतलब त खुब खर्च आउँदो रहेछ, तर जोसँग धन सम्पत्ति छैन त्यसले कसरी गर्ने? फेरि त्यसले पनि कथा गर्ने, जसरी उसले सक्छ, जसरी उपलब्ध गराउन सक्छ त्यसले कथा गराउन सक्दछ। अब ठुलो खर्चको कुरो कथामा छैन। श्रद्धापूर्वक जति हामीसँग भगवानले शक्ति दिएका छन् त्यही शक्तिले कथा गराउने। र अन्तिममा महाराज दान के के गर्नुपर्छ? दान त अन्न आदि दान गर्नु पर्यो र सुवर्ण आदि दान गर्नु पर्यो, सुन पनि दान गर्नुपर्छ। अन्न दान गर्नुपर्छ, सुन दान गर्नुपर्छ। र बीचबीचमा जय शब्दम नम शब्दम शङ्ख शब्दम च कारयेत, बीचबीचमा जय भन्नुपर्छ। बोलो भक्तवत्सल भगवानको
जय जय हो।
हो। यसै गरी जय भन्नुपर्छ, नम भन्नुपर्छ, शङ्ख बजाउनुपर्छ। यसै प्रकार गीताका वचनहरू पनि बीचबीचमा सुन्नु पर्दछ, होम गर्नुपर्दछ। यी सबै भागवतका कथा गर्ने तरिका हुन्, कसरी गर्ने भन्ने नियम हुन्। र स्वर्गे सत्यै च कैलासे वैकुण्ठम नास्तयं रस अतः पिबन्तु सद्भाग्य मा मुञ्चत कर्हिचित। स्वर्गमा, सत्यलोकमा, वैकुण्ठ लोकमा पनि यो कथा पाइँदैन। त्यही भएर वैकुण्ठ लोकबाट पनि भगवान नारायण, भगवान शिव, इन्द्र आदि कौवा बनेर, काकभुसुण्डी बनेर, अनेक प्रकारका रूप धारण गरेर, चराचुरुङ्गी बनेर यो कथा सुन्नलाई पृथ्वीमा नै आउँछन्। यस प्रकारको यी सनकादिक ऋषिहरूले कथा वर्णन गरे। गरिसकेपछि त्यही कथा हुँदाहुँदै के भयो, त्यहाँ भगवान साक्षात नारायण प्रकट हुनुभयो। बोलो भक्तवत्सल भगवानको, नारायण भगवानको।
जय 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 हो।
प्रहलादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भू। इन्द्रोवादिन मृदंगम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। खूब कीर्तन भयो महाराज, प्रहलादजी प्रकट हुनुभयो, भगवानका सम्पूर्ण भक्तजनहरू त्यहाँ प्रकट हुनुभयो, बडा आनन्द आयो। र यो आनन्दमा साक्षात भगवान नारायण जब प्रकट भए त अझै आनन्दको। र यो भागवत कस्तो छ? एकदम मधुर छ, एकदम मिठो छ। कथा श्रवण गर्दा पनि सुन्दा पनि अत्यधिक मिठो लाग्ने यो भागवत महापुराण छ। यसको मूल भनेको वेद हो, वेदबाट निस्किएको हो यो भागवत। त्यही भएर अत्यधिक मिठो छ। मुहुरहो रसिका भुवि भावुका, हे रसिक, हे भुवि भावुक, हजुरले बारम्बार पिउनुहोस्, बारम्बार पिउनुहोस् भनेर सबैले वर्णन गरेका छन्। संसार जन पाक पाप पंक बीचमा जो हुन् फसेका यहाँ, यही कृष्ण चरित्रको सुनि कथा एकाग्र भई मनमा। तरछन् त्यो भव सिन्धुलाई सहजै यो भागवतका सरी, अर्को दिव्य उपाय छैन कहु के आनन्द राखुन् श्रीहरि। यो भागवतले तर्ने सजिलो उपाय छ, अरू कुनै उपाय नै। किन भन्दा निगम भन्छन् वेदलाई, यो वेदको पाकेको फल हो र यो फल कस्तो छ, न यसमा भित्र कुनै दाना छ न बाहिर कुनै बोक्रो छ। यो अत्यधिक मधुर फल छ, खाँदा बित्तिकै एकदम स्वादिष्ट छ, तर यसको बोक्रो पनि छैन, भित्र बिउ पनि छैन, केही छैन। त्यही भएर यो दिव्य दिव्य हो, मधुराति मधुर, दिव्याति दिव्य यो फल हो भागवत रूपी। त्यही भएर यसलाई ग्रहण कसले गर्ने? अब यस्तो फल भएपछि फल खाने अधिकारी पनि त हुनु पर्यो राम्रो। त्यही भएर भागवतको कथा कसले सुन्ने भन्दाखेरि रसिका भुवि भावुका। भागवतको कथा जसले मनलाई त्यसले सुनेर आनन्द आउँदैन उसलाई त मात्रै त्यहाँका कमी कमजोरी मात्रै नजर आउँछन्। जसले मनलाई त्यसले सुन्यो भने यो कथा कसले सुन्छन्? जसको मनमा रस छ। रसिका भुवि भावुका, जसको मनमा रस छ र अर्को जसको मनमा भावुक अथवा भावनाहरू प्रगाढ रूपले भरिएका छन्। किन भन्दा भगवान त भावनाका वशमा हुनुहुन्छ। कसैले जति महँगो अगरबत्ती जलाए पनि, जति महँगो दीप बत्ती आदि थालीमा राखेर बाले पनि, सुनका टुक्रा नै चढाए पनि भगवान त्योसँग प्रसन्न हुनुहुन्न। भगवान कसरी खुसी हुनुहुन्छ? भक्त्या तुष्यति केवलम न च गुणैर्भक्ति प्रियो माधव। भगवानलाई त भक्ति प्रिय छ, भावना प्रिय छ। यसले चढाएको त छ, एक रुपियाँ चढायो बिचरा रैन छ, तर भावना हेर न, एक रुपियाँभित्र पनि 1 करोडको भावना यसको छुपेको छ, लुकेको छ। त्यो भावना ईश्वरको प्रति प्रदान गर्नु, दिनु, त्यही भक्ति हो। हाम्रो सम्पूर्ण प्रेम भगवानमा समर्पित गरिदिनु, हाम्रो सम्पूर्ण करुणा भगवानको प्रति समर्पित गरिदिनु, त्यसलाई हामी भक्ति मार्ग भन्दछौँ। त्यो भक्ति मार्ग हो। त्यही भएर भागवतको कथा कसले सुन्नु? भागवतको कथा सुन्ने हो रसिका भुवि भावुका। जो भित्र रस छ, जो भित्र भावना छ, त्यसले नै यो कथा सुन्न मन पराउँछ र त्यसलाई नै यो कथा सर्व आनन्द आउँछ। नत्र अरू सबैले त व्यर्थका कुरा गर्छन्। ओहो हेर त यो मञ्च यति सानो भयो, ओहो हेर त यो फलानु यसरी बनाएर रहेछ, भएन भएन यस्ता कुरा गर्छन्। यी मात्रै त्यसको मनमा कुतर्क आउँछ, कुतर्क मात्रै आउँछ। अब कुतर्क त कस्तो हुन्छ, जसरी निबुको रस हुन्छ, निबुवाको रस, त्यसले के गर्ने, दुधमा हालिदियो भने दुध फाट्छ महाराज। त्यस्तै कुतर्कले के गर्छ, जुन रहेको पनि त्यो फेरि सम्पूर्ण कथाको आनन्द सिद्धिन्छ, कथामा आनन्द रहँदैन। त्यही भएर कुतर्कहरू त्यागेर भगवानको भावनामा भक्तिमा बग्नु नै सुन्दर कुरा हो। त्यही भएर रसिका भूमि भावुका, रस भएका व्यक्तिले यो कथा सुन्नुपर्छ। यहाँ प्रश्न गरे ऋषिहरूले श्री सूतजी महाराजहरूसँग कि महाराज, प्राणीको कल्याण कसरी हुन्छ, यो जीवात्माको कल्याण कसरी हुन्छ, शास्त्रको प्रश्न गरे। भगवान जब श्री कृष्ण परमधाम जानुभयो तब यो धर्म कसको शरणमा गयो, धर्मले कसको शरण लियो? किन भन्दा भगवान कृष्णको शरणमा जब धर्म रहन्थ्यो तब अत्यधिक सुरक्षित थियो। तर अब भगवान श्री कृष्णले यो धराधाम त्यागिसकेपछि कहाँ गयो यो धर्म भनेर प्रश्न गर्नुभयो। र त्यही प्रश्नको उत्तर यो भागवत रूपमा श्री सूतजीले प्रदान गर्नुभएको छ। सुन्दर कथा प्रसङ्गमा हामी फेरि सूतजी महाराजले यो भागवत कथाको निरूपण गर्नुभयो। यहाँ कथाको निरूपण गर्दा सबैभन्दा पहिला महर्षि वेदव्यासको असन्तोषको कारणको कथा छ। महर्षि वेदव्यास असन्तोष भएर अशान्ति रूपले बसिरहेका थिए। त्यही बेलामा नारदजी महाराज टुपलक्क त्यहाँ आइपुग्नुभयो र नारदजी महाराजले प्रश्न गर्नुभयो, वेदव्यासजी महाराज किन अशान्ति मनमा छाएको छ, यो मुख अँध्यारो किन भएको छ, कृपया बताइदिनुहोस् त भनेर बारम्बार प्रश्न गरे। र प्रश्न गरिसकेपछि श्री वेदव्यासजी महाराजले भन्नुहुन्छ, नारदजी महाराज, मेरो अशान्तिको कारण एउटै छ। मैले अनेक प्रकारका पुराणहरू लेखेँ, अनेक ग्रन्थहरूको रचना गरेँ, म यति विद्वान छु, ज्ञानी छु, तर मेरो मनमा शान्ति छैन। के ज्ञानले शान्ति ल्याउन सक्दैन? यत्र पुराण रचयिता मलाई वेदव्यास भनेर सम्पूर्ण ऋषि मुनिहरूले, ज्ञानीहरूले मान्ने गर्दछन्, तर हेर्नुहोस् न, म भित्रबाट अशान्तिको अनुभव गर्दछु, म भित्र सन्तोष छैन, असन्तोषको अनुभूति गर्दछु। तब नारदजी महाराजले मुस्कुराएर वेदव्यास महाराजलाई सुन्दर ज्ञानोपदेश प्रदान गर्नुभएको छ। यो माइक्रोफोनको आवाज खोल्नुहोस् त अलि अगाडि। यस प्रकार नारदजी महाराजले त्यो अशान्तिलाई, त्यो असन्तोषलाई निवृत्त गर्न, हटाउनको लागि सुन्दर ज्ञान दिनुभयो। हे महाराज वेदव्यासजी, हजुरले ठुला ठुला पुराणहरू रचना गर्नुभयो, दिव्य ज्ञानहरू प्रदान गर्नुभयो, तर ती पुराणहरूमा भगवानको भक्तिको लीला, भगवानका प्रेमका करुणाका लीलाहरू कहिले पनि लेख्नु भएन। त्यो नलेखेको कारण के भयो? जुन शान्ति हजुरले मनमा पाउनु पर्ने हो त्यो शान्ति मनमा पाउनु भएन। हजुरले एउटा काम गर्नुहोस्, सुन्दर भक्तका चरित्रहरू, सुन्दर भगवानका चरित्रहरूलाई मिलाएर सुन्दर ग्रन्थ रचना गर्नुहोस्। 17 पुराण लेखिसक्नु भएको थियो। अब विचार गर्नुभयो मैले के लेखौँ? विचार गरिसकेपछि मनमा आयो, ओहो, मैले भगवान श्रीकृष्ण, भगवानका भक्तका सबैका चरित्रहरू लेख विचार गरेर बोलो भक्तवत्सल भगवानको।
जय जय हो।
त विचार गर्नुभयो नारदजी महाराजले कि यिनीलाई तत्त्व ज्ञान उपदेश दिनुपर्छ भन्ने विचार गरेर वेदव्यासजीलाई आफ्नो पूर्व जीवनको कथा सुनाउनुभयो। वेदव्यासजी महाराज, म पूर्व जन्ममा एउटा दासी पुत्र थिएँ। मेरी आमाले घर घरमा गएर काम गर्ने गर्दथिन् र घर घरमा काम गर्ने गरेर मेरो जीवन भरण पोषण चल्दथ्यो र त्यो भरण पोषणले मलाई आनन्दपूर्वक मेरो पालन पोषण हुन्थ्यो।
एक दिनको कुरो हो, त्यो गाउँमा के भयो, धेरै सन्त ऋषिहरू आएका थिए। मेरी आमाले पनि भाँडा माझ्न, खाना बनाउन आदि आदि सहयोग गर्नको लागि त्यो ठाउँमा पुगे। बोलो राधे राधे।
राधे राधे।
जति पनि मेरा माता दिदी बहिनीहरू यहाँबाट जाँदै हुनुहुन्छ, गाडीको व्यवस्था छ हजुरलाई, निःशुल्क हामीले पानीको धारा अथवा पडरिया फेरि पुर्याउने व्यवस्था हामीले गरेका छौँ। हजुर कोही नआत्तिनु होला। ठिक्क 4 बजे आरती हुन्छ, प्रसाद ग्रहण गरेर हामीले हजुरलाई जतिजना भए तापनि ठाउँमा गन्तव्यमा पुर्याउनेछौँ। त्यही भएर एकदम निश्चिन्त भएर बसिदिनु होला। हजुर हतार गर्नुभयो, उठ्नुभयो भने व्यासलाई पनि कथा भन्न र श्रोतालाई पनि कथा सुन्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर हजुर आनन्दले बस्नुहोस्। 4 बजे हाम्रो बाचा, हामीले यहाँबाट मञ्चबाट म भन्दैछु, गाडी व्यवस्था गरेका छौँ हामीले। हजुरलाई बसाएर आनन्दपूर्वक बनगाईतिर जानेलाई पानीको धारा पुर्याउँछौँ र यता गाउँभित्र जानेलाई हामी पडरियासम्म छोड्न जान्छौँ। त्यही भएर धैर्यतापूर्वक बस्नुहोला। बोल भक्तवत्सल भगवानको
जय।
दासीको पुत्र थिए। एक दिन सन्तहरू आएका थिए, सन्तको भाँडा माझ्ने, कपडा धुने, भोजन बनाइदिने आदि आदि काम गरिन् मेरी आमाले। म पनि त्यहाँ गएर ती सन्तहरूको जुठो, ती सन्तहरूको बचेको खाना, तिनीसँग कीर्तन गर्दा नाच्ने, तिनीसँग भगवानको सेवा गर्दा म पनि आनन्दित हुने मैले गरेँ। लगातार गर्दा गर्दै जब केही समय व्यतीत भयो, बितेर जब सन्तहरू जान थाले, त्यो बेलामा मलाई पनि मन लाग्यो म पनि तिनीहरूसँग जाउँ भनेर। तर बाबाजीहरूले भने, बाबु अहिले तिम्रो समय भएको छैन, तिमी यहाँ बस, यहाँ बसेर भगवानको ध्यान गर, आफ्नी आमाको सेवा गर। बाबाजीहरूले मलाई मन्त्र दिए, त्यो मन्त्र जप्न थाले। ती बाबाजीहरूले मलाई छोडेर गए। छोडेर गइसकेपछि अब के गर्ने? एक दिन साँझको बेलामा मेरी आमा गाबु लिएर गाई दुहुनको लागि जाँदै थिइन्। त्यही बेलामा एउटा सर्पको पुच्छरमा खुट्टा पाउँ पर्यो। पाउँ पर्दा बित्तिकै त्यो सर्पले डसेको छ र नारदजीकी माताको मृत्यु भयो। यो नारदजीले आफ्नो पूर्वजन्मको घटना सुनाउँदै हुनुहुन्छ। मेरी आमाको मृत्यु भयो, मैले आमाको सम्पूर्ण संस्कार गरेँ। गरिसकेपछि मेरो मनमा आयो, ओहो सन्तहरूले भनेका थिए आउनु भनेर, म त अब यहाँबाट जान्छु भन्ने विचार गरेर सबै कुरा त्यागेर त्यहाँबाट हिँड्न थाल्नुभयो। जाँदा जाँदै धेरै समय बित्यो। पहाड पर्वतलाई पार गर्दै जब ठुलो घनघोर जङ्गलको बीचमा पुगे, स्वच्छ जलमा स्नान गरे, नुहाएका छन्। नुहाइसकेपछि ध्यान गर्न बसेका छन्। ध्यान गर्दा गर्दै भगवान नारायणको स्वरूप, शङ्ख चक्र गदा पद्म हातमा लिएको त्यो दिव्य स्वरूप हृदयमा प्रकट भएको छ। र जब आन्तरिक हृदयमा त्यो स्वरूप प्रकट भयो, त्यसलाई देख्दा देख्दै अचम्म मानेर नारदजी खुब आनन्दित हुनुभयो। ओहो, आज ती साक्षात नारायणले मलाई दर्शन दिनुभयो। आँखा बन्द छ, मनमा दृश्य त्यस्तो छ, हृदयमा दृश्य त्यस्तो छ। अचानक त्यो छवि गायब भयो, अन्तर्ध्यान भयो। झस्याङ्ग भएर जब उठे नारदजीले विचार गरे, अरे भर्खरै त मैले भगवानको दर्शन गर्दै थिएँ, अहिले भर्खरै ती भगवान फेरि छोडेर कहाँ गए? त्यही बेलामा आकाशवाणी भयो, अविपक्व कषायाणाम दुर्दर्शोहम कुयोगिनाम हन्तान्स्मिन् जन्मनि भवान न मां द्रष्टुमिहार्हति। अरे नारद, तिमी चिन्ता नगर, तिमी अहिले पाकेका छैनौ। जसरी पाकेको फल खाने योग्य हुन्छ, त्यसै गरी भक्तको पनि जब हृदय पाक्छ भक्ति भावनाले, तब त्यो भक्ति मैले ग्रहण गर्छु। जब भक्त परिपूर्ण हुन्छ, अहिले तिमी परिपूर्ण भएका छैनौ, त्यही भएर एउटा स्वाद देखाइदिएको मेरो स्वरूपको, एउटा चटनी चटाइदिएको मैले आफ्नो स्वरूपको, यो त सानो चटनी मात्रै हो। जब पूर्ण मेरो स्वरूपको दर्शन गर्न चाहन्छौ भने साधनामा परिपक्वता तिमी बन भनेर आकाशवाणी भयो। नारदजीले विचार गर्नुभयो, ओहो अब म साधना गर्छु भनेर जानुभयो र साधना गर्दै हुनुहुन्छ। नारदजी भन्नुहुन्छ, हे व्यासजी महाराज, साधना गर्दा गर्दै मेरो शरीर जीर्ण शीर्ण हुन थाल्यो। साधनामा लागेर म सम्पूर्ण कुरा बिर्सिएँ। बिर्सिँदा बिर्सिँदै एक दिन प्रलय भयो, महाप्रलय। सम्पूर्ण जल थल सबै समुद्रमा डुबेको छ। जहाँ हेर्छु त्यहीँ समुद्र जस्तो अपार जल देखिन्छ। संसार नै त्यसैमा डुब्यो र म पनि त्यही जलमा डुबेँ र भगवान नारायणकै उदरमा पेटमा पुगेँ। र अन्ततोगत्वा जब नयाँ जन्म मेरो भयो त कहाँ त दासीको छोरो थिएँ, आज साक्षात ब्रह्माजीको मानसपुत्रको रूपमा नारद मेरो नाम रह्यो र म ठाउँ ठाउँमा ज्ञान बाँड्दै हिँड्दै गरेछु। नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान सबैलाई दिन्छ त्यो नै नारद हो। र म अहिले ज्ञान दिँदै हिँड्छु। जब म नारद बनेर ब्रह्माको मानसपुत्रको रूपमा प्रकट भएँ, मेरो मनमा इच्छा जाग्यो, अरे म एकपटक त भगवानको दर्शन गर्न जान्छु भन्ने विचार आयो मेरो मनमा र दगुरेर म वैकुण्ठ धाम पुगेँ। त्यहाँ जाँदा बित्तिकै भगवानले मलाई हृदयबाट अँगालो लगाउनु भयो, एकदम आफ्ना पासमा हातका हत्केलीमा कस्नुभयो र मलाई माया गर्नुभयो। अरे पुत्र, तिमी यहाँ आयौ। म अत्यधिक प्रसन्नतापूर्वक भगवानलाई प्रणाम गरेँ। मेरा आँखाबाट अश्रुबिन्दुहरू आँसु छल्किन थाले। म जब प्रसन्न भएको देखेर भगवान नारायणले मलाई एउटा सुन्दर वीणा प्रदान गर्नुभयो। देवदत्तामिमां वीणा स्वर ब्रह्म विभूषिता मूर्छित्वा हरिकथा गायमानश्चराम्यहम्। यो देवदत्त, यो भगवानले दिएको वीणा हो, जुन वीणामा मैले नारायण नारायण नारायणको ध्वनि गाउँदै हिँडेको छु। हे व्यासजी महाराज, म जस्तो दासीको पुत्र अलौकिक नारद बनेर जन्मिन सक्छ भने हजुर त परम ज्ञानी हुनुहुन्छ। त्यही भएर आफ्ना ज्ञानका प्रकाशले सम्पूर्ण जगतलाई प्रकाशमान गर्नको लागि हजुरले दिव्य ग्रन्थको रचना गर्नुहोस्, जुन ग्रन्थ पढेर भक्तहरूको आँखाबाट आँसु झरोस्, जुन ग्रन्थ पढेर भक्तहरू गदगद हुँदै प्रसन्न हुँदै आनन्द गरेर नाच्न सकुन्, त्यो ग्रन्थहरूको रचना गर्नुहोस्। तब व्यासजी महाराजले सुन्दर ग्रन्थको रचना गर्नुभयो र रचना गरिसकेपछि विचार आयो मनमा, अरे ग्रन्थ त मैले रचना गरेँ, यो श्रीमद्भागवत महापुराण नाम गरेको, जसमा 335 अध्याय छन्, 18,000 श्लोक छन्, 12 स्कन्ध छ, तर सुनाउने कसलाई, सुन्छ कसले, यो अध्ययन कसले गर्छ, यो पढ्छ कसले, कसैले त प्रचार प्रसार गर्नु पर्यो। त्यही बेलामा सम्झना आयो, ओहो मेरो छोरो छ, भितराग छोरो, परमहंस छोरो, जसले यो संसारलाई छोडेर वनमा गएको छ तपस्या गर्नको लागि, त्यो सुखदेव, त्यो बाबुलाई बोलाउनु पर्यो। सुखदेव नै असली श्रोता हो, सुखदेव नै असली ज्ञाता हो, जसले पुरुष स्त्रीमा भेद नै देख्दैन। अलक्षलिङ्गो निजलाभ तुष्टो व्रतस्य बालैर अवधूत भेष अवधूत भेषधारी, ती सुखदेवलाई बोलाउनु पर्यो भनेर आज व्यासजी महाराजले सुखदेवको आह्वान गर्नको लागि दुई चारवटा आफ्ना शिष्यहरूलाई, चेलाहरूलाई दुईटा तिनटा भागवतका श्लोक रटाउनु भयो र जङ्गलमा जाऊ बाबु र यी श्लोकहरू जोर जोरसँग गायन गर। अभिप्राय यसरी लुकेको थियो, यो श्लोक मेरो छोराले सुन्यो भने ध्यान टुट्छ र दगुरेर आउँछ भनेर ती शिष्यहरूलाई रटाएर जङ्गलमा पठाउनु भयो व्यासजी महाराजले। शिष्यहरूले वनमा गएर ती शिष्यहरूले गाउन थाले। वरह पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिसम वैजयन्ती च माला रन्ध्रान वेणुरधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। आहा, दशम स्कन्धको यो सुन्दर श्लोक जब व्यासजी महाराजले शिष्यहरूलाई रटाउनु भयो, कस्तो छ यो श्लोक? अब व्यासजी महाराजको यो सुन्दर श्लोक वरहा पीडम, मयूरको प्वाख, आपीड भन्छन् प्वाखलाई। मयूरको प्वाख भगवानले पाँच प्रकारले साना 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 यी मयूरको प्वाखहरू देख्न सक्नुहुन्छ हजुरले, मेरो पछाडि कति सुन्दर छ देख्नमा, हैन? भगवानले आफ्नो सुनको मुकुटमा धारण गर्नु भएको छ मयूरको प्वाख। र नटवर बपु, सानो उमेर छ भगवानको, स्वरूप पनि नटको जस्तो, जसरी साना साना बालकहरू नट बनेर अनेक प्रकारका लीला देखाउँछन् मञ्चमा, त्यस्तै सानो उमेर छ, शरीर त्यस्तो छ, मयूरको प्वाख लगाउनु भएको छ, बाँसुरी ओठमा राख्नु भएको छ र बाँसुरीलाई आफ्नो ओठमा राखेर श्वासले फुकेर मन्द मन्द मधुर मधुर आवाज त्यो बाँसुरीबाट आइराखेको छ। र वृन्दावनमा सखाहरूले अनेक प्रकारका पहेँला, राता, निला, गुलाबी अनेक प्रकारका फूलहरूले भगवानलाई सजाइदिएका छन् र भगवान बाँसुरी बजाउँदै सखाका बीचहरूमा अनेक प्रकारले हाँसो मजाक गर्दै वृन्दावनमा नाङ्गै पाउँ, खडाउ चप्पल लगाउनु न भगवानले, नाङ्गै पाउँ धुलो उडाउँदै आनन्द प्रकार भगवान श्री कृष्ण सखाहरूसँग आइराख्नु भएको छ। यो दृश्य हेरेर वृन्दावनकी ती गोपिनीहरू, ती स्त्रीहरू भगवानको यो सुन्दर स्वरूप हेरेर, सखाहरूलाई हेरेर, बाँसुरी हेरेर ईर्षा गर्छन् र के भन्छन्, कसरी ईर्षा गर्छन्? त्यो मायाको प्रेमको ईर्षा हो। हेर त हेर, यो बाँसुरी हाम्री सौता भएर यो बाँसुरी बसेकी रहेछ, सधैँ यी कृष्णको नजिकै रहन्छ यो बाँसुरी। हेर न हेर, कृष्णले कति मधुर स्वर निकाल्छन् यसलाई। हामीले कृष्णलाई अँगालो हाल्न चाहन्छौँ, माया गर्न चाहन्छौँ, तर यी कृष्ण नटखटे हामी नजिकै कहिले आउँदैनन्। तर यो बाँसुरी हेर न, 24 घन्टा बंसीको सुनि शब्द सोही घरमा एउटी कुनै सुन्दरी लागि भन्न अहो सखी सुन बज्यो श्री कृष्णको बाँसुरी। यो जावो सखी बाँसुको मुरलिया यस्तो कुन गुण भई पाउँछे गई बस्न श्री प्रभुजीका कोमल अधरमा रही। यो बाँसको टुक्राले के तपस्या गर्यो होला? हेर न हेर, यो बाँसको टुक्राले के तपस्या गर्यो होला? यो भगवानको अधर भनेको ओठमा गएर यसलाई स्थान मिल्छ। ओठ भनेको त अमूल्य कुरा हो, जहाँबाट अमृत प्रवाह हुन्छ। त्यही भएर यो बाँसको टुक्रोको यस्तो तपस्या। आहा, धन्य भाग्य रहेछ यस मुरलीको, मुखमा सदा बाँस गरी पाउँछे हरिको सदा अधर पान गर्ने मगनमा परी। सौता हाम्री भएर बाँसुरी यहाँ गर। यो मुरली को हो? हेर न हेर, यो मुरली, यो बाँसुरी को हो? तब कृष्ण उपनिषदमा लेखेको छ, वंशस्तु भगवान रुद्र। बाँसुरी अरू कोही होइन, यो बाँसुरी भनेको साक्षात भगवान शिवको रूप हो। वंशस्तु भगवान रुद्र। अब वंशीको उल्टा गर्नुहोस् त शिवम बन्छ, वंशीको उल्टा गर्नुहोस् त शिवम बन्छ। यो बाँसुरी अरू कोही होइन। एउटा प्रसिद्ध कथा छ। एक दिन राम अवतारमा हनुमानजीले भगवान श्री रामको पाउ दबाउँदै आँखाबाट आँसु झार्दै बसिराख्नु भएको थियो। भगवान झस्याङ्ग उठ्नुभयो, अचानक बिउजिनुभयो। निन्द्रा त्यागेर भगवानले भन्नुभयो, अरे हनुमान, आज तिम्रा आँखाबाट आँसु किन रुँदैछौ, के भयो? अर्को अवतारमा हजुरले मेरो सेवा गर्नुपर्छ। भगवानले भन्नुभयो, अरे हनुमानजी महाराज, अवश्यमेव म हजुरको सेवा गर्छु। अब आज कृष्ण अवतार आफ्ना हत्केलामाथि सुताउनुहुन्छ। बाँसुरी कसरी बजाउँछन्? आफ्नो हत्केलामाथि राख्नुहुन्छ बाँसुरीलाई, र त्यो बाँसुरीका जुन प्वाल छन् त्यसलाई मान्लो पाउ दबाए जस्तै, चरण चापन गरे जस्तै औँलाले सुस्त सुस्त दबाउनुहुन्छ र ओठ रूपी तकिया लगाइदिनुहुन्छ, आफ्नो हात रूपी पलङ बिछाइदिनुहुन्छ र यी परेलाले आँखा झम्काउनुहुन्छ, खुल्नुहुन्छ, मानव हावा गर्दै हुनुहुन्छ, सुस्त सुस्त श्वास प्रवाह गर्नुहुन्छ र बाँसुरी जागृत भएर सबैलाई मोहनी त्यस्तो धुन, मोहनी लाउने धुन त्यो बाँसुरीबाट निस्किन्छ। त्यही भएर यो बाँसुरी सामान्य होइन, कुनै काठको मुरलिया, बाँसको मुरलिया हामी भन्छौँ, होइन होइन, साक्षात भगवान शिव नै बाँसुरी बनेर आउनुहुन्छ। वंशस्तु भगवान रुद्र। यो वर्णन जब सुखदेवले सुने, सुन्दा बित्तिकै आँखा झट्ट खुल्यो, ओहो यति राम्रो, यति मिठो, यो संसारमा यस्तो को होला भन्ने मनमा भाव आयो। भाव आउँदा बित्तिकै यसो विचार गर्न थाले, राम्रो मान्छे, मिठो बोल्ने मान्छे यी अभिमानी हुने गर्दछन् भित्रबाट, म जान्दिनँ, मेरो तपस्या नै ठिक छ भनेर फेरि ध्यानमा बसे। त्यही बेलामा अर्को श्लोक शिष्यहरूले गाए, अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। जुन पुतना भगवान बालकृष्ण 2 महिनाको हुँदाखेरि मार्नको लागि आफ्नो स्तनमा जहर लगाएर आएकी थिए, त्यो पुतनाले दुध खुवाई, जहर खुवाई, तर मर्ने बेलामा भगवानले विचार गर्नुभयो, ओहो यो पुतना राक्षसीलाई त म त मार्छु पक्का, तर मारेर मात्रै हुँदैन, यसले मलाई जहर खुवाएर मार्ने इच्छा गरेर आए तापनि मैले यसलाई मार्ने बेलामा यसको अगति हुनु हुँदैन, यसलाई गति दिनुपर्छ, आफ्नै धाम गोलोक पठाउनुपर्छ, किन भन्दा यसको दुध पनि मैले खाएँ, दुध खुवाएपछि त आमा जस्तै काम गरी यसले भनेर त्यो पुतना राक्षसीको पनि भगवानले अवगुणलाई ढाकेर गुण मात्रै उजागर गर्नुभयो र लेभे गतिम के गर्नुभयो भगवानले?
धातृचिताम ततोन्यम, धात्री आफ्नो आमा जस्तै गति प्रदान गर्नुभयो। कम वा दयालुम शरणम व्रजेम, यस्ता दयालु भगवान अरू को छ र यिनको शरणमा हामी सबै जानुपर्छ। यस्तो खालको श्लोक सुन्दा बित्तिकै सुखदेवको समाधि टुटेको छ, दगुरेर आएका छन्। ती बालकहरूलाई भने, बाबु यो श्लोक कहाँ पढ्यौ? तिनले भने हाम्रो गुरुदेवले सम्झाउनु भएको, जाम जाम गुरुदेव नेरी जाउँ। अब सुखदेव दगुर्दै व्यासजी महाराज नेरी पुग्नु भएको छ। व्यासजी महाराजले आफ्नो छोरो सुखदेवलाई आएको देखेर स्वागत गर्दै भागवतको सम्पूर्ण अध्ययन गराउनु भयो। अध्ययन गराइसकेपछि त्यही भागवत गङ्गाको तटमा परीक्षित महाराजलाई सुखदेवले 7 दिनसम्म सुनाएका छन्। बोलो सुखदेव स्वामीको
जय जय हो।
सुखदेव स्वामी र परीक्षितको भेट कहिले भयो महाराज? ती त चक्रवर्ती सम्राट राजा थिए, सुखदेव त परमहंस थिए, यिनको भेट कहिले भयो? आउनुहोस्, भेट भएको कथा भन्दा पहिला 2 मिनट भगवानको प्रसङ्ग सुन्दै हुनुहुन्थ्यो। सूतजी महाराजले प्रश्नको उत्तर दिँदै शौनकादिहरूलाई सम्झाउनुहुन्छ। महाभारतको अन्तिम समयमा जब दुर्योधन मरणासन्न स्थितिमा परेको छ, त्यही बेलामा अश्वत्थामा नाम गरेका गुरुपुत्र त्यहाँ आइपुग्छन्। उनले 5 पाण्डवहरूको हत्या गरेको यहाँ कथा वर्णन गरिएको छ। पाण्डव पुत्रहरू सुतेका छन्, ती पाण्डव पुत्रहरूको हत्या गर्छन् ती अश्वत्थामाले, लगेर दुर्योधनलाई दिन्छन्। दुर्योधन पस्ताउँछ, रुन्छ, अरे मेरा वंशजहरू हुन् यिन त, यिनलाई तिमीले मारेर के पाउँछौ? अरे अश्वत्थामा जाऊ जाऊ भन्छन्। त्यही बेलामा द्रौपदीको पुकार गर्छिन्, द्रौपदी रुन्छिन् आफ्ना छोराहरू, 5 छोराहरूको मृत्यु भएको देखेर। अर्जुनले प्रण गर्छन्, त्यो हत्यारालाई म छोड्दिनँ, बाँधेर हत्यारालाई लिएर आउँछन् र अश्वत्थामालाई बाँधेर ल्याएर रथको पछाडि लगाएका हुन्छन्। जब अर्जुन मार्न खोज्छन् त्यही बेलामा कृष्णको इसारा आउँछ, ब्रह्मबन्धुर न हन्तव्य आतताई पधारहण। अरे ब्राह्मण पुत्रलाई मार्नु हुँदैन, तर यस्ता दुष्टलाई छोड्नु पनि हुँदैन। के गर्ने? त्यही बेलामा अपमान गरेर आदि जुङ्गा, आदि दाढी, आदि केश खौरिदिएर ती अश्वत्थामालाई निकालिदिन्छन्। अश्वत्थामाले अर्जुनका पुत्र अभिमन्युकी पत्नी उत्तराको गर्भमा रहेको सानो बालकलाई मार्ने प्रयास गर्छन् तिनै परीक्षितलाई। भगवान द्वारिका जाने बेला भएको थियो, त्यही बेलामा उत्तरा दगुर्दै गएकी हुन्छन्। भगवानले आश्वासन दिनुहुन्छ, छोरी चिन्ता नगर, म रक्षा गर्छु भनेर सूक्ष्म रूप बनाएर उत्तराको गर्भमा प्रवेश गरेर ती परीक्षितको रक्षा गर्नुहुन्छ। त्यो दिन त्यहीँ बस्नुहुन्छ भगवान। र पितामह भीष्मको महाप्रयाण भएको छ, स्वर्गारोहण भएको छ। पितामह भीष्मलाई सद्गति प्रदान गरेर भगवान अन्तिम समय आज अर्जुनलाई लिएर द्वारिकातिर जानुभएको छ। 7 महिना बित्यो द्वारिका गएको, केही खबर आउँदैन, केही चिठी पत्र केही पनि आउँदैन। अन्ततगत्वा एक दिन अर्जुन एकदम त्यो सुन्दर शरीर, त्यो सुन्दर रूप सबै क्षीण भएको अवस्था, कपडा फाटेका थिए, मुकुट लडेको थियो, धनुष बाण टुटेका थिए, त्यस्तो मैलो रूप, नराम्रो स्वरूप देखेर अर्जुनका दाजु युधिष्ठिर छक्क पर्छन्, के भयो भाइ, किन यस्तो अवस्था छ? अर्जुन रुँदै भन्छन्, हाम्रा कृष्णले सम्पूर्ण लीला समापन गरेर परमधाम जानुभयो। बडा चिन्तित हुन्छन् युधिष्ठिर। 5 पाण्डवहरू, कुन्ती माताले ध्यान लगाएर आफ्नो शरीर त्यागेकी हुन्छन् र 5 पाण्डवहरूले निर्णय गर्छन् र साना परीक्षितको जन्म भएको थियो, तिनलाई राजगद्दीमा राखेर सबै स्वर्गद्वारीतिर, स्वर्गारोहणतिर जान्छन्। बोलो भक्तवत्सल भगवानको
जय जय हो।
परीक्षितले विचार गर्छन्, मेरो यो राज्यकालमा मेरा हजुरबुवाहरूले कस्तो शासन चलाउनु भयो, पाण्डवहरूले हेर्नु पर्यो भनेर बाहिर निक्लिन्छन् राजा। एक दिन बाहिर निक्लेको बेलामा के देख्छन्, एउटा गाई र एउटा बाछो। गाईको 3 पाउ टुटिसकेको छ, बाछो पनि लडखडाइरहेको छ। धर्म बाछो बनेको छ, पृथ्वी गाई बनेकी छन्। यी दुईटाले कुरा गर्छन्, पृथ्वी रुन्छन्, गाई बाछोले सुन्छ, करुण वेदना सुन्छ, के भयो आमा किन रोको हो? आज पृथ्वीले भन्छन्, हेर न हेर, अरे बाबु मेरा सबै पाउ टुटिसके, तिमी पनि त्यस्तै जीर्ण शीर्ण भयौ, यो पृथ्वीमा अत्याचार बढ्यो, धर्मलाई पनि मान्छेले त्याग्न थाले, हेर न हेर अब के गर्ने होला। यो पीडा सुनिरहेको बेलामा त्यही बेलामा एउटा अभद्र पुरुष विकराल रूप गरेको, डरलाग्दो रूप गरेकाले ती गाई र बाछालाई प्रताडना गर्न दगुर्छन्। त्यही बेलामा कलीको प्रवेश भयो भन्ने जानेर आज महाराज परीक्षितले धनुष बाण उठाएर प्रहार गर्नको लागि दगुरेका छन्। अरे दुष्ट पुरुष, लाज लाग्दैन त? निश्चित पनि यो कालको गति होस्, तँलाई मैले छोड्दिनँ भनेर जब धनुष लिएर दगुर्छन् त्यही बेलामा त्यो कली शरणमा परेको छ र शरणमा परिसकेको कलीलाई यी परीक्षित राजाले सुन्दर 5 स्थान प्रदान गरेका छन्। अरे कली, जा जा, जहाँ जुवा खेलिन्छ त्यहाँ गएर बस, जहाँ मदिरा आदि पान गरिन्छ, नसालु पदार्थहरू खाइन्छ त्यो ठाउँमा गएर बस, जहाँ दुराचार हुन्छ, दुराचारिणीहरूको सङ्गत हुन्छ त्यो ठाउँमा गएर बस, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बस भनेर कलीले भन्छ, महाराज यो हजुरको राज्यमा यस्तो नराम्रो ठाउँ देख्दिनँ, मसँग राम्रो गुण छ। कस्तो गुण छ? यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनत। जुन समयमा भगवानका जप तप अनेक गरेर पनि व्यक्तिहरू भगवानको धाम सत्कर्म गर्न सक्दैनन्, तर यो कलियुगमा चाहिँ एकैछिन पनि सत्सङ्ग गरे, कीर्तन गरे, राम्रा कुराहरू सुने, ज्ञान गुण पाए भने त्यो ज्ञानले नै तिनलाई भगवानको धाम पुर्याउँछन्। यस्तो मसँग राम्रो गुण पनि छ, म राम्रो गुण भएको नाताले केही राम्रो ठाउँ पनि दिनुहोस्। परीक्षित महाराज प्रसन्न भएर फेरि भन्नुहुन्छ, सुना ततो नृतम मदम कामम रजो वैरम च पञ्चमम। उसो भने त धनमा गएर बस। अब यो कस्तो धन छ? सुन भन्ने गरिन्छ, तर त्यो सुनको अभिप्राय धन पनि हुन्छ। कस्तो धन? जसले चोरी गर्छ, झुट बोल्छ, डाका डाल्छ, फटाइ गर्छ, अर्काको धन हडपिन्छ, त्यस्तो धनमा गएर, त्यस्तो सुनमा गएर उस कलीको वास हुन्छ। त्यही भएर कली त प्रसन्नतापूर्वक सुवर्णमा गएर, सुनमा गएर बसो। एक दिन राजा परीक्षित शिरमा मुकुट लगाएर, सुनको मुकुट लगाएर घुम्दै थिए, शिकार खेल्नको लागि यताउता घुम्दै थिए। टाढा आइपुगे। त्यही बेलामा कली शिरको मुकुटमा गएर बस्यो। जब टाउकोमा नै कली बसिसकेपछि बुद्धि खराब भयो। आज श्रमिक ऋषिको आश्रममा पुगेका छन्, प्यास लागेको छ, पानी मागे राजाले, कसैले दिएनन्। ध्यानमा बसेका श्रमिक ऋषिलाई पाखण्डी ढोंगी सम्झेर मरेको सर्पलाई धनुषको बाणको अगाडिको नुकिलो भागले उठाएर माला रूपले त्यो सर्प धारण गराएर आफू गए। परीक्षित त्यही बेलामा छोरो श्रृङ्गीले, श्रमिक ऋषिका पुत्र श्रृङ्गीले थाहा पाएर श्राप दिए, यति लङ्घित मर्यादम, यस्तो मर्यादाको उल्लङ्घन गर्ने यो व्यक्तिको तक्षक सप्तमे हनि, 7 दिनमा तक्षक नाम गरेको स्वर्ग सर्पले टोकेर त्यसको मृत्यु हुन्छ भन्ने सम्मको कथा यहाँ वर्णन भएको छ। बोलो भक्तवत्सल भगवानको अब आउनुहोस्, हामी बीचमा सुन्दर झाँकी हामी दर्शन गर्नेछौँ।
जय हो।
फेरि कथाको प्रसङ्ग र आरतीतिर हामी बढ्नेछौँ। मन्त्रपुष्पाणि यथाकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः।